हामी बाँचेका त छौँ, तर हामी हाम्रो कारणले बाँचेका छैनौँ। एक क्षण आँखा चिम्लेर सोचौँ, हामी बाँच्नु तथा प्रत्येक क्षण जिउनुको पछि कुनै अदृश्य ऊर्जाले हामीलाई सञ्चालन गरिरहेको हुन्छ। यस कुरालाई अझ गम्भीर भएर अनुभव गर्नु हो भने श्वास नफेरी केही समय बस्नुहोस् त। हामी श्वास नफेरी बाँच्नै सक्दैनौँ। श्वास फेर्नलाई हामी प्रकृतिबाट हावा लिने गर्छौँ। यही अदृश्य ऊर्जाले हामी बाँचेका हुन्छौँ। हामी हाम्रो कारणले बाँचेका छैनौँ, तर हाम्रो मृत्युको कारण चाहिँ हामी नै हुन्छौँ। प्रकृतिले मान्छेको प्राण कहिले लिँदैन। हामीले कहिले पनि भन्न सक्दैनौँ कि पहिरो, भुइँचालो आदि प्राकृतिक प्रकोपले मान्छेको प्राण लियो भनेर। तर हामी भन्छौँ पहिरो अर्थात् भुइँचालोको चपेटमा परेर मान्छेहरूले आफ्नो प्राण गुमायो। अर्थात् हामी हाम्रै लापरवाही जीवन जिउनको कारणले नै प्राकृतिक प्रकोपको चपेटमा परेर प्राण गुमाउँछौँ। यसमा मूल दोषी हामी नै हौँ। हामीले नै सृजना गरेको विनाशको कारण हाम्रो मृत्युको कारण बन्न पुग्छ। कालको ओखती हुँदैन भन्ने पुरानो सामाजिक ढाँचामा आधारित भनाइलाई वर्तमान युगमा अव्यावहारिक लाग्छ, किनभने वर्तमान युगमा बाँच्नको लागि अर्थात् मृत्युसँग सङ्घर्ष गर्न विज्ञानले सबै प्रकारको उपायहरूको आविष्कार गरिसकेको छ। यसरी नै अब प्राकृतिक प्रकोपबाट पनि बाँच्ने धेरै उपायहरू विज्ञानले उपलब्ध गराएको छ। यस्तो परिस्थितिमा पनि बाँच्ने उपायहरू हामीसँग छ। हाम्रो सिक्किम पहाड सुन्दर राज्य हुनका साथै धेरै प्राकृतिक प्रकोपको दृष्टिकोणले संवेदनशील क्षेत्रहरूको मानचित्रमा पनि सामेल छ। कहिलेकाहीँ हाम्रो सुन्दर राज्य प्राकृतिक प्रकोपको चपेटमा परेर विभत्स लाग्छ। यसरी नै सिक्किम भुइँचालोको अति संवेदनशील सिस्मिक 5 जोनमा समाविष्ट छ। सो प्राकृतिक जोखिमहरूबाट बाँच्न राज्यका विभागले विभिन्न सचेतना कार्यक्रमको आयोजना गरि नै रहन्छ। यसमा मानिसहरूको सहभागिता बिना सो सचेतना कार्यक्रम सफल बन्दैन। हामीले यस छोटो अवधिको चलचित्रबाट पनि यही सन्देश दिने प्रयास गरेका छौँ। पञ्चायत घरहरूमा दिने प्राकृतिक प्रकोपको सम्बन्धी प्रशिक्षणहरूको हाँसो उडाउने भक्तबहादुरले यस कुरालाई व्यावहारिक रूपमा अनुभव गरे। आउनुहोस्, हामी तपाईहरूलाई पश्चिम सिक्किमको एउटा कुनै अभेक बस्तीमा लाँदैछौँ।
अनि कहाँबाट आइसोस् सुकमान? जाति नै?
जाति नै हो, तल पञ्चायत घरबाट।
बसौँ बसौँ। खोइ ओइ मिना, यहाँ मुढा ल्याइदे। के छ अन्त? के थियो पञ्चायत घरमा चाहिँ?
के गर्नु, तल हो पञ्चायत घरमा मिटिङ थियो। आइए,
के को मिटिङ हौ?
यो उमेरमा पनि साह्रै घत लाग्ने कुराहरू सुन्न र देख्न पाइयो। तँलाई मिटिङमा खबर भएन के हौ?
खबर चाहिँ थियो। त्यस्तो मिटिङ कति आउँछ कति जान्छ, समयको बर्बाद मात्रै त्यसै। त्यो बिरबलले पकाएको खिचडी र के पो भन्छ त्यो एउटै हो। अनि यो मच्छी पनि के भएको? मिटिङमा कुरा भएको केही भए पो बिपिएल सिपिएलहरू पाउने थियो भने पो हुन्थ्यो है। म त जान्न, त्यस्तो मिटिङ त कति हुन्छ हुन्छ, खै काम हुने होइन, मिटिङ मात्रै हुन्छ। अनि के चाहिँ थियो मिटिङमा चाहिँ? के चाहिँ कुराहरू के को विषयमा थियो?
हन सिक्किम सरकारको आपदा प्रबन्धन जिल्ला प्रशासनबाट अफसरहरू आएका थिए। भुइँचालो आउँदाको ज्यानमालको हानि नोक्सानबाट बाँच्ने उपायहरू बताए। त्यति मात्रै कहाँ हो र, सिनेमा पनि हेर्न पाइयो। आजका अफसरहरूले भनेका कुराहरू भविष्यमा पक्कै अवश्य पनि काम लाग्छ होला भन्ने मलाई पुरै विश्वास छ।
म चाहिँ पत्याएन,
त मिटिङमा नगएर तँलाई नै ठुलो नोक्सान भयो जस्तो लाग्यो है मलाई त।
म त केही पत्याएन त्यस्तो।
पापा, सुकमान काकाले भन्नुभएको कुरा 100% ठिक हो। पञ्चायत हाउसमा भएको मिटिङमा नगएर तपाईँले साँच्चै ठुलो गल्ती गर्नुभयो। हाम्रो स्कुलमा पनि यस्तै कुराहरू सिकाउँछन्। सिक्किम चाहिँ भुइँचालो आउने खतरनाक क्षेत्रमा पर्छ। सायद पञ्चायत हाउसमा भएको मिटिङमा भुइँचालोद्वारा बाँच्ने सुरक्षाको उपायहरू बताए होलान्, होइन र काका?
एकदम ठिक भन्यो नानीले।
चुप लाग, जा गएर काकालाई चिया ल्या, तिमीलाई के थाहा छ?
सुन भक्ते, तेरो कुरा पनि ठिकै हो। अब यो भुइँचालो, आगलागी, भल पहिरो भन्नेको भवितव्य जस्तो कुराहरू कतिखेर आउँछ कसैले भन्न सकिँदैन। पानी चोखानासम्म फुट्याउन सकिँदैन। 68 सालको भल पहिरो कति भयानक थियो। अब त त्यो दिन पनि सपना नै जस्तो लाग्छ। कोही टुराटुरी त कोही घरबार नै पलायन भएर मर्नु पर्यो, हर्के त झन् निसन्तान भएर मर्नु पर्यो। तँलाई त थाहा भएकै कुरा हो त। तर यस्तो भुइँचालो आएको बेलामा बाँच्ने सुरक्षाको उपायहरू पनि धेरै हुँदो रहेछ।
हो नि हौ, त्यो 68 सालको भुइँचालोले त हाम्रो गाउँ त सखापै बनाइदिएको थियो नि त हौ, सखापै। अनि मिटिङमा चाहिँ के के सिकायो? अन्त यस्तो भुइँचालो आउँदाखेरि केही बाँच्ने उपाय पनि हुन्छ होला, त्यो पनि सिकायो होला नि त।
सिकाए नि। मेरो लाटो बुझाइमा चाहिँ भुइँचालो चलेको बेलामा सर्वप्रथम दिमागलाई ठन्डा राखेर नअत्तालिस स्थितिको सामना गर्नु पर्दो रहेछ।
तर यस्तो चाहिँ गाउँ बस्तीमा ज्यादा पाप गर्यो भने मात्रै हुन्छ अरे यस्तो चाहिँ। हामी त देवी देवताको आशीर्वाद छ हामीलाई त। अनि मिटिङमा चाहिँ के अरू कुरा भयो?
घरभित्र छ भने टुट्ने फुट्ने सरसामानबाट जोगिनु पर्यो। आलमारी दराज जस्तो छेउमा पनि बस्नु भएन। ढुङ्गा मुढा झर्ने ठाउँमा अझ धेरै खतरा हुन्छ। यस्तो ठाउँको छेउ नपरेकै बेस।
यस्तो कुरा लिएर किन चिन्ता गर्नु? अनि मिटिङमा चाहिँ के अरू कुरा भयो?
यसरी झर्दै गरेको सरसामानबाट आफूलाई जोगिनुको लागि टेबल या टाँडमुनि लुक्नु अति उत्तम हो। साँगुरो कुइनेटो या घरको भिडभाड भएको ठाउँमा धारा भएर आफू उभिँदा पुरिने सम्भावना ज्यादा हुँदो रहेछ। भुइँचालो चलेको समयमा अग्लो अग्लो धरहरा जस्तो डाँडाहरू लड्ने कुरामा शङ्का ज्यादा हुन सक्दो रहेछ। यसैले यस्ता ठाउँहरूमा भागेर धेरै चौरतिर गएको अति उत्तम हो।
आहा, कालको ओखती हुँदैन भन्थ्यो, बरु कालै पर्ख्यौँ होला।
धेरै ठट्टा नगर है साथी, परेको बेलामा चाख्ला नि।
होइन हौ। अनि भुइँचालो गएपछि के गर्नुपर्ने रहेछ त्यो पनि सिकायो?
सिकाए नि। पञ्चायत घरको मिटिङबाट भवितव्यको समयमा आफू र अरूलाई बचाउने उपायबारे पुरै बताएको थियो। अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेड भने जस्तै हो। यहाँसम्म कि गाउँलेहरूकै सक्रियतामा पनि आपदा प्रबन्धन वार्ड समितिको माध्यमबाट राहत कार्यको सम्भव रहेको कुरा पनि बताएका थिए। यसका लागि हामीलाई ट्रेनिङ पनि दियो।
जस्तो पर्ला त्यस्तै टर्ला, नानी पाउनु कहिले कहिले, कोख्रो बुन्नु अहिले कति आएन।
बाउ, कुनै पनि कुराको समाधान हुनुपर्छ नि, यसको लागि आफूसँग उपाय पनि हुनुपर्छ। यसो तपाईँले सिकेर आउनुभयो भने हामीलाई पनि त काम लाग्छ। भविष्यमा यस्तो प्रकारको मिटिङ भयो भने तपाईँ पक्कै जानुहोस्। यसो सुनेर आउनुभयो।